Way way, what is this? हिउँ पऱ्यो नि त। वे बाबु, वे हिउँ पऱ्यो।
तिनीहरूलाई सुनाइदिनु न।
रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
चाहेका
हो, good morning from Charikot, the Wood Resort. हामी अलमोस्ट रेडी हुँदैछौँ। हामी चाहिँ बिहान 5 बजे उठेर उनीहरूलाई ठाउँ छोडिदिएको होइन, ठाउँ छोडिदिएको होइन।
टाइम
अहिले 8 बजेर 10 मिनट गयो। बल्ल बल्ल बुढी चाहिँ यतिसम्म रेडी हुन भइसकेको छ। अर्को सानी त अझै रेडी हुनु भित्र बाथरुममा छिरेको छ, आइसकेकै छैन।
केही नपत्याउनु।
सानो त बल्ल उठेर हो।
रुम चाहिँ यस्तो भदाङ भुदाङ यो किन छ भनेर सोच्नु होला तपाईँले, किनभने मेरो बुढीको लिपस्टिक हराइरहेको छ यहाँनिर।
अहिले यता यता इन्ट्री हुन्छ अहिले हराउने मान्छे।
अहिले घाम त कडा लाग्यो।
अरूले 2 दिन भयो मैले खानु नपाएको भन्छ, म 2 दिन भयो तातो मासु नपाएको।
नपाइने नमाजे।
नपाएकै हो कि कस्तो, पाउँदा पाउँदै पनि कसले चाहिँ नाप मान्दैन। आयो है तातो पानी दाइ।
अभी मजा आएगा ना भिड़ो।
माथि होला।
हजुर ब्रेकफास्ट पाउँछ?
निस्किन
ब्रेकफास्ट पर्छ।
अब हामी ठ्याक्कै निस्किन लाग्यो, पर्दैन होला,
पर्दैन।
ढिलो भइसक्यो। सानी निस्किन्न अझै बाथरुमबाट। जस अघि ब्याट्री सिद्धियो, अर्को सेकेन्ड ब्याट्री हालिदिएको छु मैले। अब मेन कुरो त्यही हो, 9 बजे निस्किने भयो यहाँबाट, 8:12 भइसक्यो।
लिपस्टिक हराउने व्यक्तिको इन्ट्री।
ल ताली।
ए ताली,
मेरो आइसाले पनि फुटाइदिने व्यक्ति।
मान्छे जाडो हुन्छ क्यारे।
बेबी आउनु न। यता ठाउँ खाली छ कि बेबी?
यो ज्याकेट लाउँ कि यो ज्याकेट लाउँ?
ए ल, म देखिरहेको छु।
छैन।
के अरे स्याम्पूकै
स्याम्पूकै विज्ञापनमा राख्ने जस्तो फेस, फेसवासकै विज्ञापनमा राख्ने जस्तो फेस। होइन, त्यो चेन्ज नहान्नु। अब बाहिरबाट म त्यो लगाउँछु अनि ठिकै हुन्छ।
के लगाउँछु म लाउनु लाग्यो कहाँ?
त्यो मजा
त्यहाँ त कस्तो छ मलाई थाहा नि, यहाँ अहिले यहाँ बसेर हुन्छ मार्छ मान्छे त्यहाँ।
ठहरै हो, यस्तो हुन्छ पछि।
अनि लेख लाएर अनि फोन गर्छ साथी।
मालुम अपने बाप को मत सिखा, चल।
त्यसरी बसिरहने होइन क्या, त्यसमा के बोल्ने हो। ल केही के छुट्या रहेछ त, रहन्छ नि होइन।
बोल्न त हुन्थ्यो कि बेबी, तर मेरो मुखमा दुईवटा डेरी मिल्क छ कि। बेबी मेरो लुक्स कस्तो छ?
दामी, A1, fabulous, wonderful, mind blowing, outstanding and so on.
चकाचक।
ल ओके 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 ओके, 9:30, कति 9:30 भयो होइन?
बाथरुमतिर हेर के छुट्याएको छ।
टाइम कति भयो होला? 9:30 त मजाले भयो है
भयो
मात्रै म त अझै धेरै
भने होइन, मैले 9:30 भइसक्यो। अब चाहिँ हामी फाइनल्ली निस्किन लागिरहेछौँ। उनीहरूको ताना र माना अझै के के हो के के हो सिद्धिँदैन। ल
What's up guys?
Bye bye home.
ल हामी निस्किन लागिरहेछौँ। जस तपाईँहरू यता चरीकोटतिर आउनु भएको बेला पऱ्यो भने चाहिँ यहाँ आएर बस्दा हुन्छ। एकदम वातावरण चाहिँ रमणीय छ। उता गइसकेपछि पैसा चाहिँ कति उठ्छ त्यो हेरेर चाहिँ भन्छु क्या म, बस्नुहुन्छ कि हुन्न भनेर निस्काएर। जस राम्रो छ,
बरु चेकआउट गर्दै गर्नु ए चाबी
गर्दै गर्ने होइन। ल आउनु आउनु, उताबाट निस्किने हो भने।
थाक्यो।
ल रिजोर्ट चरीकोट फाइनल्ली चाहिँ हामी स्योरली निस्किन लागिरहेछौँ। हाम्रो ए बाइक त उता छ है पार्किङमा, फेरि जाउँ जाउँ जाउँ। ल यो ठाउँलाई नि बाबाई, अर्कोचोटि फेरि पनि भेटौँला the wood रिजोर्टमा, होइन बाबु?
यस
बुढोले कहिले क्यामेरा स्पिन गर्छ र?
म अलिकति पोस्ट दिउँला। जम जम जम। जस हस्पिटालिटीहरू सबै राम्रो छ, खानाहरू पनि राम्रो छ, सबै थोक राम्रो छ। चरीकोटबाट अलिकति भित्रपट्टि चाहिँ पर्छ the wood resort. Google म्यापमा पनि देखाउँछ, तपाईँहरू हेरेर आउन सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट कालिन्चोकको लागि निस्किन्छौँ। कालिन्चोक चाहिँ जस कालिन्चोक जाने जुन बाटो छ नि, त्यहाँ पुग्न चाहिँ यहाँबाट I think 6 kilometre पर्छ क्यारे।
थाक्यो म।
थाकियो थाक्न त। भाइ के छ?
यहीँ ल्याउनु बाइक किन हामी गइरह?
अँ तिमीलाई मैले आऊ थोडी नै भनेको छु। ल गयो। मकैबारी चोक भनेर चाहिँ यही हो, यो चोकबाट माथि लाग्ने हो। ऊ दुईजना अगाडि अगाडि छन्, हामी यहाँ छौँ। अब यहाँबाट निस्किन्छौँ। यहाँबाट कति टाइम लाग्दो रहेछ ठ्याक्कै हेरौँ है त। 10:47 भएछ, कति बेला पुगिन्छ है? ओ बुढबक के छ? तिमीलाई गाह्रो साह्रो त भएको छैन, छ कि छैन? ठिक छ, त्यो त राम्रो हो, गाह्रो नभए त हुनु भएन।
ल बेबी
समाउनु त, समाउनु समाउ।
बिस्तारै
बिचमा पनि यस्तो यो ढलानवाला बाटो चाहिँ रहेछ, कतिपय ठाउँहरूमा बनिसकेको छ, कतिपयमा चाहिँ बन्न स्टिल बाँकी नै रहेछ क्या। यस बाटो चाहिँ राम्रो भइसकेको छ। प्रोबेबली अर्कोचोटि यदि कोही आउने सोच्नु भएको छ भने चाहिँ सायद नेक्स्ट टाइम आउने बेलासम्म चाहिँ यो चाहिँ फुल यस्तै यो ढलानवालै अथवा पिच नै भइसकेको हुन्छ होला कि। बवाल चिसो भइरहेछ, वेदर हेर्न सक्नुहुन्छ, वेदर पुरै धुम्म भएको छ, पानी पर्ला जस्तो। केही भन्नु छ बेटी तिमीलाई? कस्तो लागिरहेछ त तिमीलाई कालिन्चोक? चिसो मात्रै मात्रै?
म मुस्ताङ पुगेर आइसकेँ के
त्यो त कालिन्चोक चाहिँ कस्तो लाग्यो भने
चिसो।
मात्रै? ए सकिँदै गयो नि अनि। ल जस्तै यस्तै बन्दै छ ठाउँ ठाउँमा। Wow wow, what a view, what a view.
महादेवको आशीर्वाद। कालिन्चोकको त्यहाँ ढुङ्गा छ होइन, त्यो ढुङ्गाको तल त्यत्रो हाइटमा त्यो ढुङ्गामा पानी हुन्छ, त्यो पानी जिन्दगीमा अहिलेसम्म सुकेको पनि छैन, त्यो पानी जत्तिकै तातो हुन्छ कि।
अरू त के भएको छैन, हात चाहिँ बवाल चिसो भएको छ, गाला झमझम।
कति चिसो भएको थियो मैले हिजो एक न एकचोटि मात्रै।
बेबी तिमीलाई के भयो अरे भर्खर?
यो अझ त्यो थिकनेसको त होइन नि। मैले अघि भन्दा कसरी सुन्नु नि, गाला झमझमा
गला झमझम,
तिमीलाई के भयो अरे सानी?
छैन, यो झमझमा
तँलाई के भएको छ बाबु?
मेरो त हात मात्रै चिसो भयो,
पछाडि हिप तातो भएको छ,
खै त बेबी सामान त
खुट्टा के खुट्टा।
तातो त रहेछ।
दाल चिसोले हो झन्झन।
गाला झमझम झमझम गरे, हात हिउँ भएको। के हो यस्तो?
मुस्ताङमा त टन्टलापुर घाम लाग्थ्यो, यहाँ त केही
ठाउँ ठाउँमा चाहिँ होइन, ठाउँ ठाउँमा चाहिँ यस्तै योवाला अफरोड चाहिँ कस्तो खालको अफरोड छ भने ठाउँ ठाउँमा त त्यो बेला बेलामा एक गियरले पनि नतानेर ल मैले हाफ क्लच लिएर तानेको।
हाम्रो त्यही भएको थियो, पुरै एक गियरमा हो तलदेखि।
एक गियरमा त ठिक छ, एक गियरमा तान्नु त कुनै कुनै ठाउँमा चाहिँ त्यो ठ्याक्कै यस्तो ऊ पऱ्यो भएर
यो किनभने यो हिउँ पर्छ नि त, हिउँ पर्छ नि त, हिउँ परेपछि बाटो चिप्लो नहोस् भनेर यस्तै राखेको हो क्या बाटो।
अनि बाटो यस्तो खालको अर्कोचोटिसम्म त पिचै हुन्छ अरे त भन्नेको ढलान होला के, ऊ त्यस्तै ढलान।
पिचभन्दा त यही ठिक छ। ढलान चाहिँ त्यो ढलान पनि फेरि कस्तो हुनुपर्छ भने त्यो दार्जिलिङको जस्तो हुनुपर्छ क्या, ढुङ्गा ढुङ्गा दिएको वाला।
अब दार्जिलिङ जाउँ हामी।
ल ल ल टाइम वेस्ट नगरौँ, छिटो गरेर गइहालौँ है त। छिनमै बादल आउँछ छिनमै जान्छ यार, कडा छ त मौसम। कति कति घन्टा लाग्छ अरे सानी भनेको थियो अरे? हामीलाई एक पनि लागेन।
हामी एक घन्टामै आयौँ हो।
अहिले टाइम भयो 12:09 भयो। This one is Kuri Bazaar. Kuri Bazaar खास एक्ज्याक्ट यो चाहिँ होइन, तलपट्टि अलिकति तलपट्टि हो। हामी कटेर यहाँ आइसकेका छौँ। सो फाइनल्ली आइपुग्यौँ। अब हामी यहाँबाट केबल कार चढेर माथि जानुपर्ने छ।
बुढीलाई हिँडाउँदा हिँडाउँदा
माथिपट्टिको हो दर्शन गर्न जानुपर्ने चाहिँ मन्दिर। अब त्यसै गर्नुपर्छ होला है त। दर्शन गर्न जाउँ, अब टिकट काट्न जाउँ। टिकट काटेर अनि त्यसपछि अरू फर्दर कुरा भनेको गर्दै गरौँला। जाउँ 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 बाबु, हिँड्न ल, नअस्ता नै यसरी
कहाँ हो जाने?
दाइले त तिहार भएन कि अस्ताइ आयो।
हिँड, ऊ त्यहाँ टिकटमा। ल जाउँ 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 जाउँ, ल हिँड। ल हेरी जाऊ, टिकट 600 रुपियाँ हेरी चाहिँ यहाँको चाहिँ टिकटको एकजनाको।
जानु जानिसकेपछि
के हुँदैन कि एउटै गाडी हुन्छ कि सब जाने।
के है के लिन लागेको?
त्रिशुल
कति भयो दुइटाको?
एउटै चाहिँदैन हौ।
ए एउटा गाडी भइहाल्यो।
ल जाउँ। हिँडी त हाल्दैन नि हामीलाई, हिँड्दैन, हिँडाउनु पर्छ होइन। ल कालिन्चोक दर्शन।
खै ढोकै लागेन नि त।
त्यत्तिकै हो नि त।
यता हेर्नु, मुस्लिमै आएछ।
हेर्न अनुहार
कति राम्रो आएको यार यो लाइटिङ।
लाइटनिङ होइन क्या सानी, मान्छे राम्रो हुनुपर्छ राम्रो आउनलाई।
हो। ल मेरो पनि त्यताबाट खिच।
This one is behind the scene.
ऊ मुनि हेर्न पनि मजा आउँदो रहेछ त।
हो त डर त लाग्छ छैन होइन कसैलाई? लाग्छ?
नोप।
बोल्दिनँ। कस्तो हुँदो रहेछ होइन, त्यही भन्न लाग्यो तिमीले, मैले बुझिसकेको छु।
ए
हिँडेर जानुपर्ने हो यार, तर यार
आइपुग्यो। अनि यहाँबाट हिँडेर जानुपर्छ नि त, त्यहाँ फुत्तै कहाँ आइपुग्छ त?
आयो आयो आयो, we are coming.
तलैबाट कि। हो यस्तो मजाले हुत्तिन्छ यहाँ,
Ooh,
यस्तोमा आएर अड्किदिने रे त के।
मलाई त झोलुङ्गे पुल खेल्दाखेरि होला।
त्यो त अहिले तान्नुपर्ने हो कि हामीलाई, हो र होइन? हो त्यो तलको देखिरहेको चाहिँ त्यही हो कुरी बजार चाहिँ।
म पनि
अब यहाँबाट माथि जानुपर्छ। उहाँ माथि हो मन्दिर चाहिँ, मेन मन्दिर चाहिँ। अहिले त यताबाट पो यत्रो घुमेर पो बनाएछ बाटो।
ए यत्रो घुमेर फेरि उहाँ पुग्नु पर्ने, यहाँ आइपुग्नु पर्ने।
हामी उहाँ माथि पुग्नुपर्ने, झर्दाखेरि त ठाडै छ।
तर मुस्ताङको भन्दा दामी भ्यू है।
जाउँ
दामी त। के छ र?
मुस्ताङमा कहाँ यस्तो भ्यू छ?
जाउँ, दुई कदम अगाडि। योचोटि कालिन्चोक चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिइहाल्यो होइन। हिउँ भन्ने चाहिँ कहाँ छ भन्दाखेरि ऊ त्यहाँनिर के त, ऊ त्यो ऊ त्यही हो नि हिउँ भने जस्तो मात्रै भयो।
अब त्यहाँ पुग्न सकेन।
कहाँ पुग्नु? ल जाउँ, माथि चाहिँ पुग्नुपर्छ, ठुलो कुरा त्यही हो। ए यस कमन। अब एक स्टेप माथि गएर एउटा स्टप, त्यसपछि त सिधै माथि आइसक्यो त होइन। Yes come on, yes you can do it baby, come on come on, yes.
ए लडिन्छ है अहिले।
हेर त हामी उहाँदेखि त्यत्रो हिँडेर त आइयो। जा अब उयो आइ त सक्यो हिँड न।
एकछिन पनि बस्नु,
एकछिन एकछिन त बस्ने हो नि, बस्या बसे त घर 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 आउँदा नि।
अझै माथि रहेछ कि फेरि।
ऊ त्यही त हो नि हो।
बस्नु
यस ऊ त्यहाँ गएर घन्टी बजाऊ पहिला एकै सासमा। उता उता घन्टी। उता ल। वे वे what is this? हिउँ पऱ्यो नि त। वे बाबु वे हिउँ पऱ्यो माथि, झन् धेरै पऱ्यो, छिटो आइज।
तिनीहरूलाई सुनाइदिनु न।
यस्तो हो नि त भाग्यमानी भने ल। देख्यौ
मैले तर घन्टी बजाउने बित्तिकै लिटरली परेको है।
लिटरल्ली पऱ्यो। होइन होइन, यस यस माथि गएर अर्को नि घन्टी बजाउ त बेबी।
होइन परिसक्यो भइहाल्यो।
हिँड न हिँड। वाउ
म त यसो हेर्छु।
अब एकछिनमा चाहिँ बस्छ होला,
हजुर अँ बस्छ होला, पातलो छ है।
एकछिनमा चाहिँ बस्छ होला यहीँ।
Welcome गऱ्यो बेबी हामीलाई।
Welcome welcome to Kalinchowk Bhagwati. ल जाऊ,
I love you Mahadev. Har Har Mahadev भनेको होइन, पुरै स्नो भइरहेको थियो। म त एकछिन त नपत्याएर यसो यसो अनुहार हेरेँ होइन, माथिबाट त स्नो पऱ्यो स्नो पऱ्यो अरे।
अझै माथि हो।
ऊ यहीँ हो, आइसक्यो।
देखेँ शक्ति।
जाउँ।
हर हर महादेव।
माछा टेकाउने हो के बेबी? किन गाह्रो हो र? दाङ पेटीलाई नि त बेबी अलिकति हालिदेऊ न।
झन् बुरबुर झन् बुरबुर पऱ्यो कि, हेर न, त्यही त हेर न, मैलो भयो।
ठिक छ त।
अब यो परिरहन्छ।
एकदम त ल कोही मान्छे भन्दा पनि यसको धेरै वर्ष भयो नपरेको, यो वर्ष पनि पर्ला कि भन्ने।
Let's go guys.
एकछिन यहाँ एउटा उयो गरौँ, आउनु।
ए मस्त देखियो
यहाँ आउनु न सबैजना,
हजुर के छ हिउँ हेर्न कालिन्चोक आउने भने
यस, थकै सबै मेटेको छ, त्यही खुसियाली छ।
आमालाई पल्ला रे साइलोले।
तर मलाई होइन, मलाई लागेको थियो नेपालको सबभन्दा राम्रो ठाउँ मुस्ताङ जस्तो लागेको थियो होइन, तर
ए यहाँ आएर कस्तो पल्ला छ।
तर
यहाँ आएपछि मुस्ताङ पनि फ्लप खाँदो रहेछ।
but now I guess I'm wrong होइन?
Yeah, that's true.
Oh it's snowing राम्रो पर्ने भयो यार।
आउनु न यहाँ।
देखिरहेछ र क्यामेरामा?
छैन नि, यहाँ आउनु।
मेरोमा देखिया छ, अनि हजुरकोमा बक्काइ देखिया छ क्या त?
होइन साइन त देखिनु परिहाल्यो नि कहाँ,
ए
दाजु हेरेर है
हेरेर है फेरि
भन्दैछु,
यो चाहिँ चिसो रहेछ नि त।
चिप्लो छ है यो फलाम एकदम
ओए गाह्रो रहेछ है भने।
है भनेर पुरै भिडियो कल गरेर देखाइरहेको छु नि त दाइ।
सुझाव अब आज घर जानुहुन्न होइन त? हिउँ पऱ्यो भने घरै जान्न भनेर बस्या हो क्या
हामी जान्न भनेर क्या दाइले जबरजस्ती लिएर गइहाल्छन् नि। तर अलिक फरर र राम्रै हिउँ परेर त दाइ नि बस्ने मुड आउँथ्यो कि
हिउँ परेर, यदि हिउँ पऱ्यो भने त यहाँ बसिस् भने फसिस् के बाबु त।
भन्ने।
किन?
बिहान त कसरी बाइक लिएर जान्छस् भोलि भन् त?
ए यहाँ भएको चाहिँ त्रिशुल हो मेन।
जाउँ जाउँ। कालिन्चोक भगवती होइन र? भगवती हो नि है। त्यही त, कालिन्चोक भगवतीले रक्षा गरून् सबैको।
यहाँको स्टोरी चाहिँ के रहेछ मलाई थाहा मन लाग्यो।
जय शम्भु।
ए यहाँ बस्या हो।
आएंगे आएंगे।
भोट लाग्यो के गर्छ
ल
भाइ बहिनीहरू यहाँ, भाइ बहिनीहरू यहाँ आऊ त।
ल
हर हर शम्भो।
त्यो नेपालको झन्डा
ठिक छ,
अब यहीँ चढाइयो।
कहाँसम्म त यो भएको त? हामी झर्क्यौँ न
भेटिहाल्छ नि।
सुझावलाई पनि।
सर्किन्छ सबै।
के पनि कसैलाई के
ल
खै म यहाँ एकछिन एकछिन।
एकछिन।
बलिरहँदैन क्या यस्तै।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे।
ओम जय जगदीश हरे।
हेर्नुहोस्, खै कहाँ राख्ने बेबी?
खोइ
भयो भयो।
जान जान।
सानी जा।
ल बाबु, महिनाको 2 लाख खाने आयो छुट्टीमा।
हेर त, हामीलाई मात्र बोलेर नदिने रहेछ।
हो, निस्किनुपर्छ होला। मजा आएन। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भनेको भन्न नपाउँदै बुरुरुरुरुरुरुरु हिउँ पऱ्यो होइन। कालिन्चोक केबल कार, हामी यही केबल कारमा चढेर जाने हो। यस्तो धुम्म भयो हेर्नु गाइज, केही देखिया छैन। अब यो धुम्म भएपछि कस्तो हिउँ पर्ला त ल, आज बवाल वाइल्डै हिउँ पर्नेवाला छ। जे होस्, एउटा कुरा चाहिँ के चाहिँ हो भने हामी आउने बेलामा आउने बित्तिकै एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भनेको थियौँ, तर वेदरले चाहिँ हामीलाई रङ प्रुफ गरिदियो। यस्तो रमाइलो भयो, यस्तो मजा आयो, यो हिउँ खेल्न पाइयो के राम्रैसित। Thank you so much Kalinchowk, Kalinchowk Bhagwati.
We are grateful.
Story behind the story के रहेछ यो ठाउँको?
We are grateful for that. ल यस्तै यस्तै भयो हाम्रो यात्रा चाहिँ।
टोपी खै त टोपी?
अब हामी हाम्रो यात्राको कन्क्लुजनमा पुगिसकेका छौँ। So we are gonna end this vlog here. हामी भर्खर यहाँबाट झरेर तल आएर बसेका छौँ।
ए होइन,
जस्ट टाइम चाहिँ भयो 2 बजेर 16 मिनट गयो, 2:15 भयो भनौँ न। माथि एकछिन हिउँ पनि पऱ्यो, त्यस रमाइलो भयो, अनएक्सपेक्टेड नै भयो।
कुन दुनियाँमा छ यार।
अब यहाँको अन्तिम भ्यू चाहिँ एकचोटि देख्न सक्नुहुन्छ, यस्तो खालको छ। ल यति नै भन्दै हाम्रो भ्लग यहाँ एन्ड गर्छौँ। सबैजना हाम्रो तर्फबाट बाई बाई।
Bye bye guys, bye bye.